अडिसनको पहिलो प्रतियोगी कस्तो हुनुहुन्छ?
सङ्गीतको यो विशेष मञ्चमा यी युवाले कस्तो बाजी मार्ने हुन्?
आउनुहोस् आउनुहोस्।
आउँदैछु त म।
तपाईँ यस्तो राम्रो देखिरहनु भएको छ नि।
हो र, पतञ्जलि साबुन लिनु आएको नि त आज।
तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो नाम चाहिँ खासै भन्दाखेरि खसक दर्जी।
हजुर कहाँबाट आउनुभयो?
म ढोकाबाट आएको नि, झ्याल कस्तो बन्दै थियो नि त अनि।
तपाईँको स्टाइल गजब छ है।
धन्यवाद, लेटेस्ट हो नि त मार्केटमा, पुरै नि छ्यापछ्यापी।
तिमीले गाउँदाखेरि को कोले मन पराउँछ ल भन मलाई एउटा।
मैले गाएको कसलाई मनपर्छ भन्नु नि, एकछिन है, 1 2 3 4 5 6 7 8 9 10, 10वटा आउनु रहेछ। खासमा चाहिँ कसैले मन पराउँदैन के, खालि गाउन थाल्छु टमाटर र सब्जी, अचानक बर्सात हुन्छ के, तर जस मलाई चाहिँ राम्रो लाग्छ क्या मैले गाएको पुरै, सब्जी किन्नु पर्दैन।
के सुनाउनुहुन्छ त आज हामीलाई?
रामायण सुनाउँछु। कस्तो कुरा गर्नुहुन्छ यार, नेपाल आइडलमा आएर के सुनाउनु, गाना सुनाउँछु नि। यस्तोलाई कसले जज बनायो यार?
अचम्म लाग्यो कि?
एक घन्टा तपाईँलाई अचम्म लाग्यो भने मैले के गर्नु, के के सोच्छ सोच्छ, गाना चाहिँ कतिखेर गाउनु, म गाना गाउनु कि नगाउनु?
गाइदिनुहोस्।
म जुन गाना चाहिँ गाउन गइरहेको छु होइन, यो पुरा मेरो मनको करिब छ होइन, पुरा युट्युबमा पनि पुरा भाइरल हानेको छ होइन यो गानाले, गाइदिउँ होइन त?
गाइदिनुहोस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन।
तिमीलाई अरू के के गर्न आउँछ गाउनु बाहेक?
अब कस्तो कस्तो क्वेसन सोध्नुभयो, अब मलाई के चाहिँ गर्न आउँछ? गुच्चा खेल्न आउँछ, अब भात खान आउँछ, अनि हल्लाउन मतलब हग्न आउँछ।
वाह वाह वाह।
तर महाकसम जे भने पनि 15 मिनटभन्दा बढी चाहिँ म टोयलेट बस्न सक्दिनँ है, पटक्कै सक्दिनँ।
म पनि सक्दिनँ।
तपाईँ पनि सक्नुहुन्न? लेट्स।
मान्छे पनि पातलो नै हुनुहुँदो रहेछ।
त्यो टोइलेटमा अलि 10-15 मिनट बढी बस्छु नि त, त्यही भएर हुनसक्छ।
तपाईँ अर्को गीत गाउनुहोस् त, कस्तो गाउनु हुँदो रहेछ?
गाउँदिनँ। तिम्रो बाउको नकुरो, तिमीले जे भन्यो गा भन्दा गाउने, नगा भन्दा नगाउने, पहिले मलाई सेलेक्ट गर्ने कि नगर्ने भन, अनि मात्रै गाउँछु म, नत्र युट्युब जिन्दाबाद।
मेरो विचारमा तिम्रो हिसाब अलिकति म्युजिकमा मिलेको छैन।
हिसाबमा तल माथि XYZ।
म चाहिँ नि तिमीलाई नेक्स्ट टाइम पर्खन्छु।
भनेपछि म सेलेक्ट भइनँ।
मेरो तर्फबाट पनि यसपालिलाई नो।
हेलो टङ्क दाइ, अर्को गाना निकाल्नु पर्यो, मलाई सेलेक्ट गरेन भनेको।